यता हाम्रा ठुली नाना, यता सोल्टिनी, यता हाम्रा माइला, यहाँ अब हाम्रो कान्छी बहिनी, यो हाम्रा साइलाको नयाँ घरमा। र यहाँ अब के कसो हो यहाँका अब पासुङहरूले। लिनुपर्छ छ्यामा। फेरि मैले यहाँ भिडियोमा बोल्दैछु, फेरि भोलि साथीहरूले चाहिँ यहाँ क्यामेरामा कुन चाहिँ स्याल कराइरहेछ भन्नुहुन्छ भने यहाँ यो काले भण्डारे स्याल कराइरहेछ यताबाट। दिनको 2000 रुपियाँ भाडामा लिइरहेको छु क्यामेराम्यान।
चाहिँ हाम्रो होइन सुँगुरको बोसो छ।
साइलाले मलाई आज दिनको 2000मा।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले तपाईँहरूमा सुरु गरिसकेको छु र अहिले चाहिँ हामी तल छौँ है त, हाम्रो घरमा देख्न सक्नुहुन्छ। अनि यहाँ दाल बसाउँदैछु। आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। अनि आज चाहिँ हामी घर सर्दैछौँ, अनि त्यही भएर यसो अलिअलि खानाहरू पकाउनु पर्दैछ। अनि छरछिमेकीहरूलाई पनि बोलाएको छौँ। निस्माले दाल चाहिँ बिहानै उठेर पकाइसकेको रहेछ भने अब मासुहरू काटेर नानाहरूले पकाउँछ, नाना निस्माहरूले। म चाहिँ फेरि त्यहाँ खाट बनाउनुको लागि प्लेन्जर हान्दैछु। गाउँबाट दाजु पनि आइसक्नु भएको छ बिहानै। अनि फेरि म चाहिँ आज 7 बजीतिर मात्र उठेँ, किनभने बेलुका 12 बजीसम्म बसेको भिडियो एडिट गरेर बिहान छिटो उठ्नै सकिएन। अनि त्यही भएर चाहिँ अहिलेसम्म 8-9वटा प्लेन्जर हालेँ मैले चाहिँ। अनि दाजुले त्यहाँनिर खाटको खुट्टाहरू बनाउँदै हुनुहुन्छ। दुईवटा खाट बनाउँदैछौँ, अनि हिजो एउटा बनाइसक्यौँ। अनि आज दुईवटा खाट बनाएर चाहिँ चट्टसँगले आजदेखि चाहिँ हाम्रो यहीँ बसाइ हुन्छ। अनि यहाँनिर यसो काठहरू मार्नुपर्छ अरे, अनि घर भरे धामी पनि बसाउँदैछौँ। यहाँनिर हाम्रो भित्र काठहरू माऱ्यो भने चाहिँ धमिराहरू लाग्दैन भन्छ, के कसो हो बुढापाकाको कुराहरू। अनि त्यही बुढापाकाले भन्नुहुन्थ्यो र आमाहरूले बसाउनुपर्छ भनेर चाहिँ बसाउँदैछौँ। धामी चाहिँ को भने हाम्रै दाइ हो। अनि भरे म अर्को भिडियो पनि तपाईँहरूलाई राख्नेछु धामी बसाएको, हेर्दै गर्नु होला। यो चाहिँ अब दाल पाक्दैछ भन्दा पनि पाकिसक्यो। तपाईँहरूलाई म देखाउँछु, तर निस्माले बनाउँछ होला भिडियो, म काम गरिरहेको छु, भ्याइरहेको छैन। सो हेर्दै गर्नु होला। अरू कुराहरू चाहिँ म तपाईँहरूलाई पछि बाँकी छुट्टै भिडियोमा गर्नेछु। हाम्रो पाइप यहाँनिर छ, यो हेर्नु न, धनियाँ चाहिँ निस्माले रोपेको धनियाँ। हाम्रो मिस र मिस यता हुनुहुन्छ।
अहिले चाहिँ हाँस्छ कुचु कुचु।
लजाउँछ यो, लजाउँछ यो। ल भित्र आगो फुकिरहेको छु है मैले चाहिँ। ल यहाँ आगो फुकिसकेको छौँ हामीले। आगो चाहिँ अब अहिले चाहिन्छ अरे र फुकिदिएको। अलिक बस। अनि भात पकाउँछ निस्माले। थालबाटकोहरू पनि सजाइसकेको छौँ हामीले चाहिँ। तर अब यहाँ आज मात्रै आगो फुकेको, भोलिदेखि त फुक्दिनौँ हामी। ल भात बसाउने अरे यहाँ चाहिँ। अब चामल झिक्दैछ निस्माले, ड्रममा लगाएको छ चामल। झ्याँगामा पकाउने होला होइन?
हजुर।
यो चाहिँ अहिले सायद बिग्रिन्छ भनेर अरे यो चाहिँ आगो फुक्नु लगाएको, अघि बाजेले आगो फुक्नु लगाउँदै थियो। त्यो एक मानाको हो। दुई पाखी पर्दैन।
लौ त जानु। ल, अहिले चाहिँ हामी यहाँनिर खाना बसाउनुलाई भाँडा धुँदैछौँ। अनि बुढाहरू चाहिँ परतिर काम गर्नुहुँदैछ। क्यामराम्यान चाहिँ आजको हाम्रो भाइ हुनुहुन्छ, मिलाइ मिलाइ खिच्नुहुन्छ।
हाम्रो चाहिँ दाल पनि पाकिसकेको छ, गाइस देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खाना बसाउनु पर्ने हुन्छ।
अहिले हेर्नु त यत्रो रहेछ, म दाल उबाल्नु त हुन्छ होला है।
हुन्छ होला, हुन्छ
अलिक मसलाउनु पर्छ कि अलिअलि मात्रै मसला लिएर आयो।
हुन्छ हौ नाना, त्यस्तै हो त्यो।
तरकारी चाहिँ लिएर काट्दा नि हुन्छ होला है।
ओके।
कत्रो कत्रो बनाउनु, यत्रो यत्रो हुन्छ।
बोल्नु न, यहाँ चाहिँ नानाले मासु काट्नु किन भन्नु न।
डरै
यहाँ यसो गर्दा त फेरि आऊ आऊ त।
ला लड्यो
त्यसो गरिराख्नु है, म आइहाल्छु।
एउटा लाएर लेपी भयो। सिलपरा र झुन्डाको चाहिँ हुन्थ्यो के अरे है सानो पेरुङ्गामा राखेर। अस्ति नै हाम्रो पनि दसैँको बेलामा मासु त्यस्तै कोचाकोच गरेर पेरुङ्गामा राखेको सबै बिग्रेछ।
अब यति नै थापिदिइराख ल बाल्टी। यहाँ आऊ ल, यताबाट पानी छ उम्नु। छोडो, आगो बाल्दै बस्नु। ल यहाँनिर चाहिँ नानाले मासु काट्नु हुँदैछ। अनि अघि चाहिँ भाइले यता हुन्छ भाइ चाहिँ हामीले खाना पनि बसाइसकेको छौँ। अब यसलाई चाहिँ हामी छोप्नु पर्ने हुन्छ।
यो भुँडी त कत्रो
मासुहरू पनि काटिसकेको छ। अनि यता चाहिँ छेपी र प्याज, अनि यता अदुवा, यो धनियाँहरू, यो मासु, अनि त्यतातिर चाहिँ हाम्रो खाना पाक्दैछ। अनि बुवा सन्जु भाइ आउनु भएको छ, खाना पाक्दैछ हाम्रो चाहिँ, बनाइँदैछ, तयार गर्दैछौँ, उम्लिनु लाग्दैछ।
मिलु उता पछाडि
हजुरहरूलाई मासुहरू काटेको चाहिँ, यो मासुहरू काटेको चाहिँ हजुरहरूलाई छिटो छिटोमा देखाएको छ, किनभने दुईजना मात्रै छौँ अनि त्यही भएर। यतातिर चाहिँ खाट बनाउनु हुँदैछ अनि बुढोले चाहिँ चिलाउँदै हुनुहुन्छ।
धमाधम।
अब चाहिँ हामी यहाँनिर चाहिँ दाल मार्नु लाग्दैछौँ। नानाले तातो होला नाना, बाल्टीमा खनाउनु नि।
पानी खाना त
ए
तातो भइसक्यो।
पछाडि चाहिँ हाम्रो खाना पनि पाक्दैछ अनि सब्जीहरू चाहिँ यतातिर छ। नाना चाहिँ दाल मार्नु हुँदैछ। अनि
के छ हौ, के छ हौ खबर नानी बाबुहरू?
यता
भात त जिम्लेछ त,
जिम्लेको होइन, उम्लेको
जुम्लेको चाहिँ छैन
त्यो पल्लो भाँडा चाहिँ के गरेको?
छैन। दाल झार्ने
तिम्रो पछौरीमा मिल्यो, ठिक छ, ल ठिक छ।
ग्राहकहरू आउनु हुँदैछ यतातिर।
ग्राहक होटेलमा के के को छ यसो खाना तरकारीहरू?
गराएको कति कति रुपियाँको खाने हो
अनि
ए सुँगुरको मासुको चिकन छैन, भर्खरै रहेछ,
छ नि, रक्सीसँग खाने कि जारसँग खाने कि चियासँग त मिल्दैन लु।
चियासँग खाउँ भनेको।
ल बुवा आउनुभएको छ। अनि म चाहिँ यहाँ हल्का खिच्दैछु, नानाले गर्नुहुँदैछ र।
म चाहिँ यहाँनिर आएर भाइ बुहारीको आज यता घर सर्ने अरे मुहालतिर, अनि यसो रमित हेर्न आइराखेको छु। दाजुहरूले त त्यहाँ पर काम गर्नुहुँदैछ, अनि नानाले पनि यहाँ आएको बेला चाहिँ भाइ बुहारीलाई सघाइदिई जाउँ भनेर चाहिँ दालहरू मुछेर यता त्यता बुहारीलाई सघाउनु हुँदै रहेछ। अब चाहिँ एकछिनपछि हाम्रो माथि बाजेहरू आउनुहुन्छ अनि चाहिँ सर्नुहुन्छ होला, यहाँ तलतिर झर्नुहुन्छ, बाजेहरूलाई थाहा हुन्छ।
ए इन्टरभ्यू हुँदैछ, ल ल।
ल
यो बुढो पनि नाच्दै थिएन क्या, ताराको झन्डा बोकेको रहेछ कि।
ल हाम्रो चाहिँ दाल पनि मारिसक्नुभयो। अब चाहिँ हामी परतिर झार्नु पर्ने हुन्छ। ल यहाँनिर चाहिँ अब हामी दाल झार्नु लाग्दैछौँ।
त्यो धेर पनि खानु हुँदैन नि नानी, त्यसले त ग्यास्ट्रिकको
मसला पनि हाल्नु भइसक्यो।
चाहिनेहरू तेलै खाँदैन,
जिरा थोरै गरौँ हो,
हस्।
उसिनेर खान्छ, दिमाग हुन्छ।
दालमा जिरा राम्रो हुन्छ नि। उता जाऊ है यहाँ बाबु, एकछिनमा दिन्छु। नली खुट्टा हेर जा धोएर आइज त।
ल है ल है,
ए छोरी नगर्नु है।
कान्छु हौ, औ सानी।
अब चाहिँ हाम्रो दाल लाउने बेला भइसक्यो।
के दाल झार्नुलाई पो नाना?
हजुर
लु है लु,
दाल जाँच्नु लगाएको भाइ।
यो चाहिँ
मान्छे घिनाउँछ नि त कोही कोही त, तर गाउँघरमा आगोमा पकाएको जस्तै हुन्छ नि त होइन।
यता हाम्रा दुईजना ब्लगर, मैले बुहारी र मैले भाउजू ब्लगर हुनुहुन्छ।
हाम्रो भात पकाइसकेको छ, देख्न सक्नुहुन्छ। एक झ्याँगा भात, उता परतिर दाल, यता मासु। भात पाक्यो त,
पाएको अब एकचोटि झ्याप्प छोपिदिनुपर्छ अनि
र यता चाहिँ दाल। अब मासु पाकेपछि भइहाल्यो।
भान्जो बरु ढुङ्ग्रा दिनु न, यो ढुङ्ग्रो।
अनि हामी चाहिँ खाट बनाउँदैछौँ गाइस। ऊ पर दाइहरू आइराख्नु भएको छ, एउटा खाट पनि सक्नु लाग्यो। छोरी के गरेको? हाम्रो दाइ आइराख्नु भएको छ साउदी अरबबाट सहयोग गर्नुलाई। हाम्रो खाट चाहिँ चाइनिज जिन्दगानीमा भने जस्तो है।
लुङ्गा
दाइ ठिक छ?
ठिक छ ठिक छ। दिनको यहाँ चाहिँ विदेशमा के काम गरौँ, यहाँ दिनको 2000 रहेछ खाट बनाएको काम। फकाउन विदेश गइसकेको। र रोजगार त नेपालमै सिर्जना भइसकेको छ नि, हामी विदेशमा बसेर पो कुरो नमिलेको रहेछ।
दिनको 2000 ठेक्का चाहिँ हामीले।
दिनको 2000
अब मेरो बनेपछि चाहिँ
अब भन्नु लागेको हामी सकेर।
गाइस अर्को पनि खाट बनाइसक्यो है हामीले। चट्ट खाट चाहिँ यस्तो भएको छ, दुईवटा भयो, अब एउटा बनाउनु बाँकी छ।
रेट त बनिसक्न लागेको छ होइन?
हजुर दाजु आइपुग्नु भयो।
ए ल आइपुग्यो भाइ।
अब एउटा बाँकी छ दाजु, सकिहाल्यो अब।
ए ठिकै छ है। नमस्कार साउजी, हाम्रो यताको ठुलो मालिक हुनुहुन्छ, झुत्रे मालिक, झुत्रे प्लस
दोस्तहरू भविष्यमा ए यहाँ हाम्रो तिनजना दाजुहरूले त खानु भएको छैन होइन,
के चाहिँ है? ए भाइ हजुर।
गाउँहरू यता त्यता होइन, यसो सबै कुरामा टिम हो नि त।
ए अँ नि, यहाँ त कब्जै थियो नि कुनै बेला।
साइला
अब अहिले त बुढेसकाल लाग्यो, बिदा भत्ता थाप्नतिर चाहिँ लाइन लागेर पछि सँगै जानुपर्छ।
लौरो टेक्दै टेक्दै।
त कथाले कहाँ कहाँ पुर्यायो पुर्यायो मान्छेलाई, कथा र परिस्थितिले।
म त्यस्तो सर्छ
गनाइस् त है।
झरिरहेको भान्से म आज
एकैचोटि लगाइदिनु नि।
घोप्टिन्छ होला।
मोबाइल फेरि
यसलाई नै पाक्दैन त हौ।
कुनीले खाइदिन्छ होला है। ल नानाले चाहिँ मासु पनि भुटिसक्नु भयो। अनि म चाहिँ माथि गएको थिएँ, यता बुनुले क्यामराम्यान गरिदिनु भएको। अनि यसरी काट्नु पर पर भुट्नुहुँदैछ।
म त भइहाल्यो नि। साग पनि हेर्नु तैँले।
हजुर अब चाहिँ हामीले हजुर भित्र नाना।
चक्कु कहाँ छ? म साग काट्नु पर्छ।
र यहाँनिर चाहिँ नानाले साग काट्नु हुँदैछ, मासुपट्टि पाक्दैछ। अनि
कत्रो कत्रो साग हौ यो त। आम्मामा, काठमाडौँमा भए त यो साग त झनै 300-400 पो छिनाउँछ दाजु।
ल यहाँ हाम्रो मासु भुट्दै रहेछ नानाले। मासु चाहिँ यस्तो भइरहेछ, साग हाल्ने बेला भएको, हालिदिउँ न त। ल साग पनि हाल्छौँ थोरै,
आएको रहेछ, चेक गर्यो।
हल्का पानी हाल्दै भुट्नुपर्छ, अनि तेल निस्किँदैन।
साग हालौँ अनि है।
ल हालिदिउँ। साग हालेपछि पानी हाल्नु पर्दैन नि।
घोप्ट्यो।
सकेकै छैन, भ्याउनु परेन भोलि, सायद त गरिहाल्छ छोरी चेलीहरूले।
मासु त सक्ले सक्ले खान्छ।
छैन नि, यहाँ एउटा चाहिँ काटिएन छ।
त्यहाँ मैले देखिरहेको छु, तर चिन्ह चाहिँ के छ हिजो हेर्दाखेरि।
यहाँ चाहिँ यसो चिसो खाँदै हुनुहुन्छ है, चिसो दिँदै हुनुहुन्छ सबैजनालाई। यता हुनुहुन्छ सबैजना। अब फेरि एउटा खाट बनाउनु छ, अनि साइडहरू हेरेर माथिबाट झार्नुपर्ने छ सामानहरू।
त्यो जाने चाहिँ कम्युनिस्ट उयो गठबन्धन हो।
गठबन्धनमा चाहिँ
ल यहाँनिर चाहिँ हाम्रो मसला लगाउनु हुँदैछ, ए प्याजको पातहरू।
त्यो धनियाँ अहिले भरे भरे हालिदिनु धनियाँ त कि
हस् हस्, नानालाई एकदमै गाह्रो भइरहेछ धुवामा।
मलाई गाह्रो भएको होइन मिलु छैन।
ल यसरी बनाउनु हुँदैछ नानाले।
अब के रस हल्का हालिदिनु कि के गर्नु, ग्रेभी बनाउनु कि है?
हजुर ग्रेभी बनाउनु।
अनि नुनहरू पनि अलिकति लिन्छु, अनि ग्रेभी बनाएपछि त्यो हालिदिउँ है।
हस् नाना।
ए यसले त पानी अब त्यहाँ कुरी कुरी मामाले हेर
दियो बोक्नु नानाले
हजुर त्यहाँ हुनुहुँदो रहेछ।
मिलना छामाले बोक्छ।
एउटा ओखती दबाई
बुबु खानु उ त बोक्ने ल होस्।
ऊ त्यो दियो बोक्ने रे ल।
बाटोमा।
ओखती चाहिँ के चाहियो?
बोलीको ओखती।
बोलीको ओखती सबभन्दा ठुलो।
बोलीको ओखती। अब रीतिरिवाज बोल्छु मात्रै भनेर त भएन, पुऱ्याउनु पर्यो।
होइन।
दालाई बोलाएर माछाहरू राम्रो बक्साउनुहोस्, अनि मात्रै साइड टिपाउनुहोस्।
नेपालीमा यसो भनौँ न।
साइड टिपाउँदाखेरि कन्या छोरी चेलीहरू हुनुपर्छ। अनि
कन्ने कन्ने त छ थुप्रो, तर बोक्नु नसक्ने।
भान्जु भान्जा चेला दही चिउरा
नानीले बोक्नु पर्ने
उनीहरूलाई बोकेपछि उनीहरूले यसो गर्छन् नि।
रेडी गर्नुभयो कि होइन तिनीहरू।
माइला।
तर ऊ आमा चाहिँ त्यो नानीलाई
यस्तो के हामीले चुल्हा छुट्याएर दिएको छौँ न, उहाँ बस्दैछौँ, हामीले यसो कार्य गर्छौँ भन्नु होइन त, त्यति है।
बक्साउँछ होला, म पनि बक्साइदिन्छु नि है।
बाबुले पनि बक्साउनु पर्यो, तिमीले पनि बक्साउनु पर्यो।
यताउति गरेरै हिँड्नुहोस्। नरो छानबान गरे जस्तो हुँदैन। बर्खा हावा हुरी आउँछ, सुया जाबाको बन्धनमा के हुन्छ टेढमै लान्छ। नयाँ बन्धन लाग्दै गयो भने कहिले पनि उल्लाँदैन गोठ कटेर।
हो त्यसो है। माइलाले पनि अब ल है, हामी यसरी गोठतिर जाँदैछौँ भन्नु, चुल्हा नगाडेपछि।
हजुर।
होइन त? हामी गोठतिर जाँदैछौँ, हामीलाई खानापिना के कस्तो हुन्छ, कसैले दुःख नदियो भनेर तिमीले भन्नु पर्यो। हो कि दाजु? चुल्हा गाडेको भएदेखि अर्को खिममा जानु पर्थ्यो।
चुल्हा गाडेको भए त त्यति गर्ने, यत्रो गर्ने विचार त चुल्हा त गाडेको भइहाल्थ्यो नि।
नमस्ते, आज चाहिँ हाम्रो निश्चल भाइको तलको घर सम्पन्न भइसकेको छ र हाम्रा किराँती संस्कार अनुसार घर सर्ने चलनमा चाहिँ हामी किराँती संस्कारहरूको
तर एउटा कुरा के बनेपामा चन्द्रपान र त
कुराकानी गर्दैछौँ। हामी पासुङहरू र हाम्रा चेलीहरू यता घरका
साल्नेमा के दाजुभाइ बाजे छ हेर्नु है, दाजुभाइ नै आफ्नै दाजुभाइ
पासुङहरूसँग घरका बाबा आमाहरूसँग सरसल्लाह गरेर कसरी सर्ने भन्छ र यता सोल्टी सोल्टिनी चाहिँ देखिया छ।
र त घरभित्र दाजुभाइ बाजे छ, एउटै बाउ एउटै आमा एउटै हुको हेर्नु है। कलश दियो।
ल अब यहाँ संस्कार अनुसार
हुन्छ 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 ठुली।
ल है ल है।
सर्नु लाग्यौँ, गोठ सर्नु लाग्यौँ।
बत्ती चाहिँ
तल निश्चल चामलिङले सामान्य एउटा ओत लाग्ने सामान्य घर बनाइराख्नु भएको छ। ल
हामी त लाग्यौँ है भन न, मामाको घरतिर भन न छोरी।
र हाम्रा किराँती अनुसार र यता हाम्रा ठुली नाना, यता सोल्टिनी, यता हाम्रा माइला, यहाँ अब हाम्रो कान्छी बहिनी, यता तिप्पा हुनुहुन्छ यहाँ। ल है त, हाम्रा किराँती संस्कार अनुसार यहाँ घर चल्नु सर्ने। यता हाम्रा घरका मुल्की
हो सम्झाइ के गर्नु, यस्तै छ हाम्रो संस्कार, नगरी पनि नहुने।
है त, यहाँ पासुङ
यो चाहिँ हामी घर होइन, गोठ सरेको गाई। यहाँ हाम्रो चुल्हा चाहिँ राखिँदैन तल, त्यही भएर सबै कार्यहरू गर्नुपर्दा यहीँ गर्ने हो। यसो तल झरेको मात्रै हो चाहिँ यस्तो हो।
ल है त। ल यहाँ नयाँ घरमा झरिसक्यो हाम्रा साइलाको नयाँ घरमा। र यहाँ अब के कसो हो, यहाँका अब पासुङहरूले नयाँ पुस्ताहरूलाई यहाँ सिकाउँदै हुनुहुन्छ पासुङहरूले। र यहाँ हाम्रा पासुङहरू हुनुहुन्छ, हाम्रो यहाँ मामा माइजू बोजूहरू, यता मामाहरू धमाधम यहाँ पनि बिस्तारा अथवा खाटको लागि काम धमाधम सुरु भइरहेछ। यहाँ निश्चल घरधनी घर साउ मालिक। ल है त, भित्रै पस्यो है। अब घर पैसा। ल के कसो छ ल है, ल है।
होइन त,
यता हुनुहुन्छ।
तर यसैले काम चलाऊ होइन त, यसो चाहिँ गर्नु ल।
पासुङहरू।
पचाइदिनु त, त्यहाँदेखि यही चोखो।
के?
ओ टिका भन्दा यहाँ अलिकति मिस्टेक छ, यहाँ बत्तीबाट आगो बाल्नु पर्यो।
ए खोइ एउटा चोइटा ल्याउनु पर्यो।
साइला
दियो बाटो चाहिँ
दियो बाटो ल।
एउटा चोइटा ल्याउनु पर्यो अरे।
सानो चोइटा ल्याउ त।
चुहाहरू भए पनि हुन्छ। यसो छ्यास्स
यो संस्कार चाहिँ हाम्रो हुनु मिल्दैन।
ल है त, यहाँ अब दियोबाट चाहिँ यहाँ आगो सार्ने।
सिटा भए हुन्छ।
सिटा होइन, खरहरू छैन।
अँ।
खरको
ल है त, यहाँ अब
दुईटामा बाल्नुहोस् अनि दुइटैमा बाले जस्तो गर्नुहोस् बस।
यहाँ चाहिँ अब दियोबाट चाहिँ यहाँ सट्ट हाम्रो चुल्हा चाहिँ राखेको छैन, चुल्हा अब बसिराख्ने कुरो भएको छ। र यहाँ चाहिँ सार्ने आगो यहाँ अलिकति यसो।
ससुम्बा पो बनाइएन।
ए खोइ त
ससुम्बा मैले त भनेको थिएँ बिहान।
खोइ त ससुम्बा।
यहाँ चाहिँ नयाँ नयाँ पुस्ताहरू भएको हुनाले अलिकति त्यति ध्यान अब नयाँ नछौँ, सिकाउनुपर्छ, महिला सिक्दै जानुपर्छ।
त्यो भनेको सिक्दै जाने कुरा हो। अब तासुङ अब बाजेहरूबाट चाहिँ हामी सिकिँदैछ।
है यहाँ अब घर सरेको, चुल्हा सारेको, चुल्हा चाहिँ सारेको गाना ल है त।
है।
ससुम्बा
एउटा गिलासमा पानी चाहिँ
भनेको थिएँ।
भुलेछ।
अँ।
अब हुलमलमै त्यस्तै हो।
अब एकछिन मैले यहाँ रोकेर यता फेरि हाम्रो बाहिरतिर छुट्टै रमाइलो, छुट्टै माहौल छ यहाँ, घाम ताप्दै।
घाम ताप्दै ताप्दै घाम मात्रै तापेको छैनौँ, फर्निचर पनि बन्दैछ।
काम है? हजुर हजुर।
अब दाइ मिस्त्री
कोही हाम्रो जेठा दाइ?
उहाँ चाहिँ उहाँ र म हेल्पर हो। कुरा गर्दा गर्दै उहाँले
मार्गीले लाटिएसक्यो मान्छे।
है त्यो दाजु
बेसी पावर भएछ, बाङ्गो धस्केर यस्तो गएछ।
दाजुलाई अलिक पारेर ल्याउनु भएन जस्तो।
1 लाखको सामान बिग्रियो ट्याक्कै।
है दाजु हजुर।
18 चोटि पथारेर होइन।
अनि यता हाम्रा बाबै चाहिँ मिस्त्री, जल्दो बल्दो मिस्त्री
मिस्त्री के हुनुहुन्छ। अब हामी काट्छौँ यसलाई।
यहाँ मामा चाहिँ मार्गी लागेर बसिराख्नु भएको छ है त, घाम ताप्दै।
त्यस्तै छ। अब साइला भाइको आज चाहिँ यो घर पैचो जस्तै जस्तै हो।
हजुर
भान्सा र माइला पनि पस्नु पर्यो अरे है।
अब छड्के पार्ने छुट छैन हामीलाई। फेरि यो पनि छड्के पार्यो।
र अब चाहिँ मैले भित्र
म काट्दिन्छु।
ड्रोन ड्रोन ड्रोन
अनि सबैतिर छर्किदिउँ।
ल है, दुःख नदेऊ भनेर चाहिँ दाजु मजाले पक्साइदिनु होला है। मन मनमा आशीर्वाद दिनु होला, बाहिर ननिकाले पनि।
हामी यसो चोखाउँदैछौँ।
हजुर।
है अनि त ल पल्लोपट्टि सबै हानिदिनु अरे।
हाम्रो देउताले बुझाउनु भयो।
त्यति भए भयो। यो नेपालीमा भन्दाखेरि के भनेको नि, हामीले यसरी चोख्याएको भनेको अरे है, तर भित्र पसेर भन्नु पर्दाखेरि चाहिँ अर्कै छ।
भनिदिनु नि त एकचोटि, कसो रहेछ भित्र पसेर भन्ने कुराहरू?
है
ज्यू।
ऊ त्यहाँ ऊ पनि छ।
ज्यू।
पसाइ पानी पसाइ।
सबैभन्दा पहिले त दाइ पसिसकेको हुन्छ।
ज्यू।
काना रमी पमी काना सदपा कहाँ बाह्रमा पनि ऐन सरुली पनि ऐन।
यहाँको घर त नि
काना सदपा है ल है ओकना सिलिपा दुई लमा दुई ओदा बेची छारी फुमारी पोइन आलिना ओसो नियोगोन मङ्छिममा।
र यहाँ चाहिँ निश्चल भाइले फोटो सजाएर राखेर छ दाजुभाइको है त। ल ल बधाई छ दाजुभाइ। हाम्रो यहाँको घर साउनी हुनुहुन्छ बुहारी निस्मा।
यिनीहरू पनि होइन जब हेरेर मेरो आमा
कतिखेर अब टिका लगाउने?
अब
ल है चेलीहरू होला।
यसो पहिले यहाँ छ।
नास काट्ने डोको खोइ।
यो उन यता हेर्न, यता।
ज्वरो आएर तिमीलाई सन्चो छैन अनि।
अच्याउँदै गर्छन् अनि
हामी पनि छोरी चेली नै होला बस्नु पर्यो।
पैसा पाइन्छ भनेर चाहिँ होला।
अनि प्राप्ति भएर पनि गाडी भाडा खर्च।
साइलालाई देऊ न।
कालो लाग्यो मेरो पछाडि।
लाग्दैन रहेछ, लाग्दैन रहेछ, धुलो भएको रहेछ।
सोल्टिनी कता जानुभएछ?
ए
भित्रै
मिलुलाई लाउनु है बहिनी।
घरको मुल्कीलाई
भान्जीलाई लाउनु, मात्रै अरू।
खै त
म त बुढी आमै हो, माथि जान्छु है कुना।
भान्जी ठुलो छ है भान्जीको, टिकै अडिँदैन।
भान्जीले पारा ल्याउनु भएको रहेछ है टिका झर्छ। ल है अब सोल्टीनीको यहाँ अलिक मजाले।
छोरी चेली भन्नुभयो त आजदेखि त।
होइन।
यो बोक्नेलाई लगाइदिएको।
ल आशीर्वाद पनि साइलाले राम्रो दिनु पर्यो।
यहाँ यसपालि भोट बिगार्ला।
भोट बिगार्लास। यता है आज।
बिचरा धुवाले धुरुकेर आऊ मलाई
ढोका सबै।
र यता तुदी, यो चाहिँ तुदी हुँदैछ है यता। त्यो किराँती संस्कार अनुसार टिका लगाएर चेलीहरूलाई सम्मान गर्ने, त्यसपछि यता तुदी र फेरि यहाँ चेलीहरू सबैलाई।
यहाँ काम गर्ने मिस्त्रीहरूलाई
ल यहाँ चेलीहरूले ल यहाँ सहयोग है यहाँ छ्यामाले।
यहाँ लगाइदिउँ
ल।
खर्च गर्यौ नातिमा नातिमा।
ओ ल।
ए
ल नाना खै है अब ल है यो घर बनाउनुको हेड मिस्त्री है त।
रिचिना भान्जी
हजुर भन्नु न।
यो चाहिँ सबै किराँती संस्कार अनुसारको यहाँ आज घर पैँचो साइला भाइले जेठा दाइलाई।
म त पर्दैन नि,
काठ बोकेको छ नि।
त्यो त पर्दैन मलाई चाहिँ उता हो साँच्चै।
कान्छा हो त देऊ त मलाई। हाम्रो अलमल अलिकति।
फेरि
एउटा बिग्रिसक्यो।
यहाँ चाहिँ हाम्रो खोजी खोजी मोबाइल किरा माइतीको चेलीको हिरा कान्छा भाइ कता लुकेको होला?
ए टिका तिम्रो झरिसक्यो त नि। टिकाको कछ्याएको तिमी कहाँ?
मलाई पर्दैन पर्दैन।
यो त नि
दाजुभाइको चाहिँ झमाझम। ल है त।
मैले त
ल
मेरो बिहेमा हालिदिनु न त।
म बढी यो चाहिँ यो हुँदैन, मलाई पर्दैन है। हामी एउटै घरको परिवार कहाँ। फेरि भान्जीलाई फेरि अर्कोचोटि भनेर फेरि। यहाँ चाहिँ हाम्रा गाउँका पासुङमाहरूको गफ साह्रै मिठो। ए मासुङमा, ए सरी मासुङमा है, ए पासुङमाहरू यता हुनुहुन्छ।
त्यही त दिने, म त बिर्सी पो हालेँ। म चाहिँ यता छु है, यो खप्पर मात्रै ठुलो भएको मान्छे, अनुहार चाहिँ काले। साइलाहरूकोतिर, साइलाको घरमा आएर यसो दिएको कस्तो अलिकति मजा आएन त। र साइलाले चाहिँ हेर्नु यहाँ यस्तो स्पेसल रुम पनि बनाइसकेको रहेछ, टक्क टक्क बारेर पनि है। यो चाहिँ यसले चाहिँ तपाईँको पछि चिसोहरूलाई एकदमै न्यानो, यो लगाएपछि चाहिँ न्यानो उत्पन्न हुन्छ है त। बाहिरबाट पनि एकचोटि टट्ट लगाएपछि दामी बवाल हुन्छ। तर म काले भनेको कि काले त काले हो, यो क्यामेराले चाहिँ फेरि ह्यान्डसम निकाल्दो रहेछ, के हो कुरो? दादा खटिया कतिवटा साइला? तिनवटा?
खाट बनिसक्यो है अर्को।
कतिवटा चाहिएको?
अब सक्यो।
तिनवटा हो, तिनवटा बनाउने हो खाट।
लास्ट यहाँभित्र देखाइदिनु न।
दुईवटा भित्र भइसकेको छ रुमतिर बनेर पनि।
अब यो लास्ट दुईवटा
अब एउटा छ यो बाँकी।
यो नि अब 50% जति काम समापन भइसक्यो।
हस् हजुर
अब 50% काम समापन हुने साथै आफ्नो स्थानमा जाने छैन भने
हामी बसिहाल्यो।
ठ्याक्क भरे बेलुकादेखि सुताइ हुने छैन यसमा।
नयाँ ठाउँ, नयाँ घर, नयाँ
निन्द्रा कस्तो होला साइला आज?
सपना कस्तो देखिन्छ हेरौँ न, अनि भोलि भन्छु
भोलि नेक्स्ट भ्लगमा
नेक्स्ट पलकमा
सेयर गर्न योग्य खालको रमाइलो सपना आयो भनेदेखि
है। यहाँ यो घर बन्नुको ठुलो भूमिका चाहिँ हाम्रो उमेश बाबे हुनुहुन्छ, प्रशान्त राई कि के पो बाबे?
कान्छा भनेर धेरैले चिन्नुहुन्थ्यो, मेरो वास्तविक नाम नचिने पनि, अनि त्यही नै भयो निकनेम नै
हाम्रो दाजुको सोम।
सोम राई रहेछ उहाँ पहिला। ए उहाँहरू त अनि
यहाँ चाहिँ धमाधम पानीको व्यवस्थाहरू छ। यता नाना के गर्नुहुँदैछ? अम्लेट?
यहाँ बज्यूलाई अन्डा मासु
ए उहाँ बोसे चल्दैन है त्यसो।
अनि अन्डा डाम्दिउँ भनेको, पकाइदिउँ अलिकति भनेको।
अब यहाँका नाना काठमाडौँतिर नि मान्छे तापनि होइन।
म त आज पनि
अब यहाँ अन्डा खै त खाना खाने समय भइसक्यो। यहाँ चाहिँ अब गाउँघरको चलन अनुसार म थाल बार्दै जाने एकजना र भात बार्ने, भातमा चाहिँ यहाँ सोल्टिनी हुनुहुन्छ नानाहरू दालमा यहाँ नाना चाहिँ मूल भान्से आजको। ल हाम्रो सोल्टिनीले चाहिँ यहाँ भात बार्नु हुँदैछ। यहाँ हाम्रो बाजे बोजू उता दिक्कु हात धुनु हुँदैछ।
चामडा बाटा यसो पो गर्दो।
थाल ल्याउँ है, थाल मैले थाल।
कोही पनि नखानु हुने।
ल खाना खाउँ, खाना खाउँ। यता हाम्रा यता अलिकति टोलीहरू
अब मैले खाएँ भने पर्दैन बच्चामा।
अतो चाहिँ होइन।
यहाँ चाहिँ धमाधमै खानासानाको व्यवस्था। यहाँ हात धुनुहुँदैछ गाउँका हाम्रा मासुमाहरू।
खै त अनि।
यहाँ हाम्रा घरका गार्जेन, मूल गार्जेन हाम्रो दिक्कुको छोरा साइलाको घरमा आज हामी यहाँ घर पैँचो अथवा घर। हाम्रो यहाँ चाहिँ कान्छो भाइ, यहाँ चाहिँ कान्छोले चाहिँ दाल बार्ने क्रममा कान्छो छ।
के जोकर बनाएको छ?
कान्छो मणितम भाइले चाहिँ खटिरहेको छ दाल बार्ने। चट्टसँगले तपाईँको के भन्छ यो के दाल हो, मजाले खानुपर्छ है चट्ट पारेर। र यता हाम्रा छ्यामा माइजूहरू यता सोल्टिन चाहिँ लजाइराख्नु भएको छ। यता हाम्रो मूल भान्सी मासु भान्सी चाहिँ नाना अप्ठ्यारो भयो है नाना। हजुर थालमा लगाउनु भएको भए सजिलो हुन्थ्यो कि नाना?
अप्ठ्यारो हो क्या एउटा अलिक हामीले त्यही भएर सुरु गर्नु पर्यो है।
हामी त लिङ्क भयो,
लिनुपर्छ छ्यामा। फेरि मैले यहाँ भिडियोमा बोल्दैछु, फेरि भोलि साथीहरूले चाहिँ चुनावको लागि मासु भात खुवायो भनेर नसोध्नु होला।
तिमीलाई भाँडाले पोलेन।
यहाँ हाम्रो साइलाको घरको घर पैँचो हो, घर सर्ने क्रममा चाहिँ यसो दाजुभाइहरू मिलेर खानासानाहरू हो। घर पैँचो खाएकोमा मासु भात फेरि पार्टीले खुवायो भनेर गर्छ र पो। यो चाहिँ घरको लागि। आम्मामामा, रिसाउनु भएको छ त है घुरेनतिर। आइया हो, कति हाँस्नु अरे। र यता मासुमाहरू काकीहरू, यता अरू साथीहरू चाहिँ काम गरिराख्नु भएको छ। हाम्रो बाउ पनि पो ल आउनु भएछ है त। खोर्सानी। यता हाम्रा घरका मुल्की हुनुहुन्छ। यहाँ भाइ, यहाँ सोल्टिनीहरू सबैजना खटिराख्नु भएको छ। अब धेरै देखाउनु त है त। ल यहाँ धमाधम हुँदैछ। ए हाम्रो यता नाना चाहिँ बोसे चल्दैन कि तपाईँलाई कि कसलाई हो? ए तपाईँ बोसे पो खानुहुन्न र सुँगुर? ओहो, घरमा चाहिँ यत्रो यत्रो राँगा जत्रो पालेर नि तपाईँ। हुन्छ नाना खानुहोस्, हुन्छ। ल यहाँ हाम्रो नाना चाहिँ सुँगुर खानु हुँदैन, सुँगुरको मासु है त। दमादम यता काम भइरहेछ, म चाहिँ काम नपाएर यहाँ भिडियोमा साइलाको जागिर मैले खोजिदिइसकेँ यहाँ।
ल चलेगा
चलेगा ल।
नै चलेगा त दौडेगा भनेर है।
यहाँ निश्चल भाइको जागिर चाहिँ मैले आज दिनको 2000 रुपियाँमा क्यामेरा खिचिरहेको छु। हाम्रो बाउ पनि यहाँ आएर चट्टसँगले दिइराख्नु भएको छ। हाम्रो आज निश्चल भाइको घर पैँचोको कार्यक्रममा इष्टमित्र दाजुभाइ भनौँ न, दाजुभाइहरू सबैजना मिलेर चाहिँ यहाँ घर पैँचो कार्यक्रम सम्पन्न गरिएको छ। यहाँ चाहिँ बोसी मासु खानुपर्छ खपाखप। आज नानाको चाहिँ यहाँ मूल भान्सेको काम धेरै पछि आउनुभएको, तर यो वर्षमा दुईचोटि आउनुभयो,
हाल खराब। योचोटि चाहिँ अब त कति वर्ष
दुईचोटि। अब त एकैचोटि शक्ति भाइको बिहेमा
शक्ति भाइको बिहे कहिले?
खै अब गाह्रै छ, अब पत्यायो भने त बिहे पो गर्नुपर्छ।
पत्याउँछ अहिले नै आउनु भएको।
त्यही त, त्यही भएर त अहिले नपत्याउने भएर त।
भर्खर विदेश गएको त एक वर्ष हुँदैछ।
मलम पस्केको हो।
अब विदेशबाट आएपछि पैसा कमाउनु पऱ्यो नि त। र यता पनि बाहिर पनि धमाधम खाना खाने क्रममा है।
ऊ यता दाजुहरूलाई
आज हाम्रो घरका प्रिय साउजी, घर साउजी निश्चल ब्लग, निश्चल ब्लगका प्रोभाइडर अथवा भनौँ न एमडी मालिक आज आफै भान्से सान्से सबै काममा खटिरहेछ भने आज चाहिँ मैले भाडामा 2000मा ठेका लिइरहेको छु क्यामेराको। हाँसिरहेछ कि निश्चल भाइ चाहिँ खतरा हाँस्छ नि निश्चल त। यहाँ क्यामेरामा कुन चाहिँ स्याल कराइरहेछ भन्नुहुन्छ भने यहाँ यो काले भण्डारे स्याल कराइरहेछ यताबाट, भण्डारे काले स्याल। र आज चाहिँ निश्चल भाइको काम चाहिँ मैले टिममा लिइरहेको छु यसो ब्लग स्लग यता अथवा क्यामेराको काम। तर साइलाले जस्तै खासै राम्रो दृश्यहरूलाई कैद गर्न सकिनँ होला, क्षमा प्राप्ति छ। र यहाँ चाहिँ सम्पूर्ण हाम्रा स्थानीय होइन, हाम्रो दाजुभाइहरू छरछिमेकहरूसम्म मिलेर आजको साइला घर सर्ने कार्यक्रम सम्पन्न गरेर खाना खाने क्रमहरू जारी रहेको छ भन्ने तपाईँहरूलाई यो भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु। र यहाँ त छन् र काले भन्ने यहाँ मासु रुङ्ने, म चाहिँ मासु रुङ्ने मान्छे हो यहाँ टक्कसँगले। हेर्दै हाँस्नु हुँदैछ मलाई है।
तपाईँ आफै हाँस्नुहुन्छ,
हाँस्नु, म त हाँस्दिने हो।
मेरो भाइहरू आफै हाँसिन्छ अनि अरूलाई भन्छ।
भण्डारे स्याल चाहिँ यहाँ मासु रुङ्ने थियो, अब निस्किनु साह्रै भएन बाहिरतिर। र आज हाम्रो निश्चल भाइको घर सर्ने क्रममा भाइ के छ त साइला?
दाइ म पो अगाडि अगाडि खान थालेँ त।
होइन ठिक छ, आज मैले दिनको 2000 रुपियाँ भाडामा लिइरहेको छु क्यामेराम्यान।
यो चाहिँ हाम्रो होइन सुँगुरको बोसो छ।
साइलाले मलाई आज दिनको 2000मा क्यामेराम्यान राखेको छ। किनभने अब घर पैचो जस्तो काम, अब हुन त ल हुन त यो निश्चल भ्लगको एमडी मालिक भनौँ न, निश्चल चामलिङको आज घर पनि यहाँ हेर्नुहोस् यता पछाडि सम्पन्न भएर पनि है त।
ल खाएँ ल दाइ, मालिक
आजदेखिको मिठो निन्द्रा चाहिँ यही घरमा हुनेछ निश्चलको परिवारको है त। र
धन्यवाद दाइ।
अब फेरि अघि मैले भनिहालेँ, अघि चाहिँ मैले फ्रन्ट होइन ब्याक साइडबाट क्यामेरा गरिरहेको थिएँ। यो चाहिँ को रहेछ बोल्ने, को बोलिरहेछ भनेर सोचिराख्नु भएको छ नि। म चाहिँ काले भण्डारे स्याल बोलिरहेको छु है। अब चाहिँ यस्तै छ साथीहरू, धेरै नगरौँ, सबैले खाना खाइराख्नु भएको छ। घर चाहिँ असाध्यै राम्रो, ठ्याक्क सुहाउने बबाल छ। अब यो ढोकातिर इनामेल लगाइदिएपछि नाना आउनुभयो फेरि।
मुखीलाई अलिकति
यो चाहिँ हाम्रो सबैलाई राखेको
साइलाको प्रगति देखेर चाहिँ सबैजना खुसी है त।
खुसी छौँ हामी। तपाईँ खुसी छ कि छैन?
म त धेरै खुसी र त यहाँ आज।
धन्यवाद दाइलाई भरे। लगाइ चल चाहिँ हामीले खानाहरू खाइसक्यौँ। अनि त्यस पछाडि अब चाहिँ सकियो कार्यहरू पनि, कार्य भन्दा पनि यसो यहाँ घर के भन्छ, घर पैँचो जस्तो।
उयो पानी त्यो धारा भएको बाल्टी थियो नि हाम्रो, हो त्यसको चु हेर्नु भएछ, पानी खनाइदिनु न।
कहाँ खनाउनु
बाहिरकोमा।
ल। अनि त्यही यहाँ थोरै अघि आगो फुकेको थियो, थालबटकहरू यसरी राखेको छ हामीले, देख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अब खाटहरू पनि बनाइसक्यौँ हामीले। म खाट पनि देखाउँछु तपाईँहरूलाई। यता हाम्रो नाना हुनुहुन्छ। खाट चाहिँ यहाँ छ, यो एउटा अनि यो एउटा, अनि यहाँ बिचमा एउटा टेबल हुन्छ क्या, सानो टेबल बनाउँछौँ पछि, त्यो चाहिँ फोनहरू राख्नुलाई।
दुइटा बनायो राखेको, दुइटा
अनि यो चाहिँ गेस्ट रुम चट्ट, यो चाहिँ यहाँ बनाउनु पर्थ्यो रहेछ, यहाँ बनाइयो पहिला। अनि त्यो यो चाहिँ अनि मिल्छ कि मिल्दैन भनेर यो।
यस्तो बनाउँदा हो भने त खाट एउटा यस्तो राखेको।
अब यहाँनिर एउटा सानो टेबल राखिदिने क्या, मोबाइलहरू राख्ने, यो खाटहरूभन्दा अलिकति अग्लो अनि भइहाल्छ। त्यही हो गाइज। अनि यतापट्टि छ हाम्रो एउटा खाट चाहिँ, सबैभन्दा ठुलो खाट चाहिँ यो हो। यो चाहिँ हामी सुत्ने खाट। अनि त्यही हो, यहाँनिर हाम्रो टेबल छ माथि, टेबल लिएर राख्छौँ फोनहरू, अब भिडियोहरू एडिट गर्नुलाई राति। अनि बत्ती यता छ, यो पनि मजाले यहाँ म्याट हाल्नुपर्ने छ। म्याट चाहिँ यहाँ छ गाइस, अस्ति नै लिएको। अनि आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई यस्तै देखाएको थिएँ। अनि आज चाहिँ त्यो भिडियो पनि मैले गर्न पाइनँ। अनि हाम्रो शक्ति दाइले गरिदिनु भएको छ, शक्ति दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियो अलिकति लामो पनि भयो होला, त्यसको लागि माफी पनि चाहन्छु। अर्को भिडियोमा चाहिँ अब आज फेरि भरे बेलुका धान बसाउनु पर्ने छ यहाँनिर, किनभने यो काठहरू धमिराले नखाओस् होइन। अनि यो जग्गा कस्तो छ होइन, अनि यो जग्गामा केही छ भने चाहिँ अन्साई पन्साई भनेर चाहिँ धान पनि बसाउनु पर्छ भन्ने कुराहरू गर्नुभयो। धान पनि बसाउनु पर्ने छ। धान बसाएको भिडियो पनि तपाईँहरूलाई अर्को भिडियो ल्याउने छु। यो भिडियोमा जोड्दा लामो हुन्छ, त्यसै कारणले गर्दा तपाईँहरूलाई अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। बाई बाई। सम्पूर्णमा धेरै धेरै माया छ, हजुरहरूलाई धन्यवाद दिन बाँकी नै छ है। बिस्तारो म तपाईँहरूमा भिडियो पनि ल्याउने छु। यो भिडियोमा छुट्यौँ है त। Bye bye.